बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाइएको दावी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लामो आफ्नो धारणा राख्दै उनले घटना घटेको नभएर घटाइएको जिकिर गरेका हुन्। उनले भनेका छन्, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले, अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु? म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका लागि न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती तथाकथित र भनौँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वग्राही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती कथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती कथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुट्टा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जोले यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लागेको राम्रै थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्त्यमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी हुनेछु। फेरि पनि यो मेरो खुल्ला चुनौती हो। कथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्, मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। उच्च अदालतमा सन्दीपको मुद्दा सुनवाई पटक पटक स्थगित भइरहेको छ, जसले गर्दा उनको धैर्यता टुट्दै गएको छ। नेपालले टी20 विश्वकपका लागि टिम घोषणा गरेसँगै समर्थकहरूले स्पिनर सन्दीप लामिछानेको न्यायका लागि आवाज पनि बुलन्द गर्न थालेका छन्। 15 सदस्यीय टोलीमा सन्दीप छुटेपछि सामाजिक सञ्जालमा समर्थकहरूको चर्को आक्रोश देख्न सकिन्छ। अदालतमा मुद्दा विचाराधीन भएका कारण सन्दीप विश्वकप खेल्ने टिममा पर्न सक्ने अवस्था थिएन। यद्यपि उनको ढोका पूर्ण रूपमा बन्द भने भइसकेको छैन। अदालतले समयमै फैसला गरेर उनलाई आरोपमुक्त गरेमा पहिलो पटक विश्वकपमा नेपालका स्टार खेलाडी सन्दीपको बलिङ हेर्ने समर्थकहरूको चाहना पूरा हुन सक्छ। नेपाल क्रिकेट संघ क्यान पनि फैसलाको पर्खाइमा छ। कुनै देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम डेडलाइन मे 25 हो। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपलाई सफाई दिएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना छ। सन्दीप स्वयं पनि यही आशामा छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरेर राखेका छन्। तर क्यानले चाहेर मात्र हुने अवस्था छैन। सन्दीपको विश्वकप यात्रा मात्र नभएर उनको सिङ्गो करियर नै अदालतको हातमा छ। यसअघि उनलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेर 8 वर्षको फैसला सुनाएको थियो। उक्त फैसला उच्च अदालतले उल्ट्याउने आशा सन्दीप, उनका समर्थक र क्यानले गरेका छन्। उच्च अदालतका न्यायमूर्तिहरूको भने चेष्टा अर्कै छ। कुनै पनि न्यायाधीश सन्दीपको मुद्दा हेर्नलाई हिम्मत देखाइरहेका छैनन्। जिल्ला अदालतले गरेको फैसलाको धरातल कमजोर रहेको उनीहरूले बुझेका छन्।
तर सन्दीपलाई सफाई दिँदा केही कहलिएका राजनीतिक कर्मी, महिलावादी र केही ठूला मिडियाको निशानामा पर्ने डरले उनीहरू भागाभागको अवस्थामा छन्। यसअघि जिल्ला अदालतमा पनि यही स्थिति थियो। कैयौं पटक स्थगन भएर बल्ल तल्ल मुद्दाको फैसला भएको थियो। न्यायाधीश शिशिर ढकालले सन्दीपलाई दोषी ठहर्याएका थिए, तर उनले बाह्य प्रभावमा परेर बिना प्रमाण फैसला गरेको भन्दै चर्को विरोध भएको थियो। उक्त फैसलालाई सच्याउने वा नसच्याउने अब उच्च अदालतको हातमा छ। यदि उच्चले पनि सोही फैसला सदर गर्यो भने सन्दीपले विश्वकपमा जान मात्र होइन, क्रिकेट खेल्न पनि वञ्चित हुनुपर्नेछ। उनले अन्तिम विकल्पका रूपमा सर्वोच्च अदालत जान सक्नेछन्। सर्वोच्चले मुद्दा किनारा नलगाउन्जेल जेल भने जानु पर्दैन। यदि सन्दीपले सफाई पाए भने सरकारी पक्ष सर्वोच्च जाने पक्का जस्तै छ। त्यसैले यो मुद्दाको अन्तिम छिनोफानो सर्वोच्चबाटै हुने हो। उच्चमा सन्दीपको मुद्दा सुनवाई 4 पटक स्थगित भइसकेको छ। पहिलो पेशीमा झगडिया झिकाउने आदेश भएको थियो। यो एउटा औपचारिक प्रक्रिया भएकोले प्रश्न उठाउने ठाउँ छैन। तर त्यसपछिका 3वटा सुनवाई स्थगित हुनुमा कुनै औचित्यपूर्ण कारण थिएन। न्यायाधीशहरूले मुद्दाको फैसला आफूबाट पन्छ्याउन चाहेका छन्। दोस्रो पेशीमा गौशाला 26 को जन्ममिति सम्बन्ध कागजात स्थानीय तहबाट फेर मगाउने आदेश दिएर न्यायाधीशले सुनवाई टारिदिएका थिए। तेस्रो पेशी समय अभावको कारण भन्दै हेर्न नभ्याइनेमा राखिएको थियो, जबकि अदालतसँग मुद्दाको सुनवाई सुरु गर्न पर्याप्त समय थियो। न्यायाधीशले ठाडै मुद्दालाई हेर्दा हेर्दैमा नराख्ने अडान लिएर सुनवाई सुरु गर्न इन्कार गरेका थिए। चौथो पेशी पनि उच्च अदालतका मुख्य न्यायाधीश समेतको इजलासमा परेको थियो, तर उनले आफूले हेर्न नमिल्ने भनेर पन्छ्याएका थिए। झगडिया झिकाउने आदेश आफूले नै दिएको हुँदा स्वार्थको द्वन्द्व उत्पन्न हुने उनको तर्क छ। यद्यपि उनले हेर्न चाहेको भए कानुनत कुनै पनि अड्चन थिएन। सन्दीपको अर्को पेशी जेठ 1 गतेलाई तोकिएको छ। उक्त दिन पनि मुद्दाको सुनवाई होला भनेर ढुक्क हुने अवस्था छैन। तर सामाजिक सञ्जालमा बढिरहेको दबावले पक्कै पनि न्यायमूर्तिहरूलाई छोएको हुनुपर्छ। थुप्रै चर्चित व्यक्तिहरूले पनि खुलेर सन्दीपको पक्षमा आवाज उठाउन थालेका छन्। अदालतको नियत र कार्यशैलीमाथि गम्भीर प्रश्न खडा भइरहेको छ।